नेपालमा एउटा खालको विकास गर्नुपर्छ भन्ने छटपटी चाहिँ अब देखियो त्यसो भए, होइन?
त्यो छटपटी त छ, त्यो छ किन पनि छ भने अहिले नागरिकमा निराशा छ, नागरिकहरूले चाहिँ राजनीतिक दलहरूलाई पनि मन पराउन छोडे, त्यही कारणले पनि गणतन्त्र सङ्घीयताको विरोधमा आवाज चाहिँ अलिकति चर्को हुँदै गयो, उनीहरूको हिम्मत पनि बढ्यो र सडकमा समेत आन्दोलन गर्न सक्ने भए भन्ने त्यो कुरा चाहिँ राजनीतिक वृत्तबाट मजासँग बुझिएको।
समृद्धिमा जानु पर्यो। हजुर, हो,
र यो किन भयो भन्ने विषयमा चाहिँ हामीले जुन हिसाबको आर्थिक समृद्धि गर्छु भनेका थियौँ त्यो गर्न सकेनौँ, हामी चुक्यौँ र कतिपय अवस्थामा चाहिँ हाम्रो आचरण पनि ठिक भएन, हाम्रो आचरण पनि सुधार्न पर्यो। हामी कम्तीमा पनि आम नागरिकको नजरमा इमान्दार हुनु पनि पर्यो र इमान्दार देखिनु पनि पर्यो। बेइमान चाहिँ हुने तर देखिने बेला इमान्दार देखिने हुनु भएन, दुवैतिर देखिने पनि हुनु पर्यो र साँच्चीकै हुनु पनि पर्यो, होइन? हुने एउटा कुरा देखिने अर्को कुरो, ढाँट्न भएन।
हजुर।
हो, त्यसमा चाहिँ त मजासँग बोल्नुहुन्छ अहिले त अब नेताहरू, होइन?
आर्थिक कुरामा त उहाँहरूको अचेल एजेन्डै त्यसरी बन्न थालिसक्यो।
होइन, त्यो राजनीतिक वृत्तबाट संसदभित्रबाट त आवाज उठ्नु राम्रो पनि हो।
राम्रो हो।
अहिले अब के भने नभए आजभन्दा 20 वर्ष अगाडि कुनै एउटा कर्मचारी अख्तियारले कारवाही गर्दाखेरि मलाई याद छ 58 सालमा अख्तियारले 22 जना अर्थ मन्त्रालयका कर्मचारीलाई चाहिँ एकै दिनमा रातिमा गएर छापा मारेर रातभरि नै एकजना दुईजना बाहेक भएका बाहेक अरू सबैलाई लगेर थुन्यो, होइन? अर्थमन्त्रीको राजीनामा कसैले मागेन नि,
मागेन,
अहिले त मागिएको छ नि, होइन?
मागेको छ।
त्यो किन मागियो भन्दाखेरि होइन, पोलिटिकल लिडरसिप चाहिँ एकाउन्टेबल हुनुपर्छ।